विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस एजुकेसन माला युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई यस युट्युब च्यानलबाट विभिन्न एजुकेसन भिडियोहरू ल्याएर तपाईहरुको माझ उपस्थित भइरहेको छु। यस लकडाउनको समयमा हाम्रो शैक्षिक संस्था सबै कुराहरू बन्द भएको अवस्थामा तपाईहरुलाई क्लास वाइज विभिन्न किसिमका म्याथमेटिकल भिडियोजहरू चाहिँ तपाईहरुलाई माझ ल्याएको छु। र आज पनि मैले सदाको चाहिँ एउटा म्याथमेटिकल भिडियो तपाईहरुको माझ उपस्थित भइसकेको छु। यसमा चाहिँ तपाईहरुले optional math computer optional math class 9 को चाहिँ अप्सनल म्याथबाट मैले तपाईहरुलाई trigonometric operation on the trigonometric रेसियोको बारेमा, अल्जेब्रा र ट्रिग्नोमेट्रिकको रिलेसनसिप कस्तो हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गएको छु। तपाईहरुले यस भिडियोलाई राम्रोसँग हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अनि तपाईहरुलाई कुनै क्वेसन कुनै को बारेमा अथवा कुनै क्वेसनको बारेमा तपाईहरुलाई चाहिँ कन्फ्युज भयो भने कमेन्टमा लेख्नुहोला। मैले चाहिँ तपाईहरुलाई अल्जेब्रा र ट्रिग्नोमेट्रीको रिलेसनसिप कस्तो हुन्छ, कसरी हामी अल्जेब्रा र ट्रिग्नोमेट्रीको रुलहरू एउटै युज गरेर हामीले कसरी अपरेसन गर्न सक्छौँ भन्ने विषयमा तपाईहरुलाई सिकाउन गएको छु। जस्तै सिरियल नम्बर मैले एउटा बक्स बनाएर तपाईलाई तालिका बनाएर तपाईहरुलाई सिकाउन गरेको छु। अपरेसनहरूमा जस्तै तपाईहरुलाई थाहा छ एडिसन, सब्ट्र्याक्सन हैन, म्याथमेटिकल अपरेसनहरू। अनि त्यसपछि इन अल्जेब्रा टर्म, अल्जेब्रा टर्ममा कस्तो हुन्छ अल्जेब्रा टर्म, अनि तपाईको चाहिँ यसमा चाहिँ इन ट्रिग्नोमेट्रिक है, ट्रिग्नोमेट्रीमा है। अब सिरियल नम्बर 1 मा मैले तपाईहरुलाई सिकाउन गएको छु एडिसनको बारेमा। अब एडिसन रुलहरू जस्तै तपाईले एडिसन रुलहरू अल्जेब्रामा कसरी गर्नुहुन्छ त्यस्तै तरिकाले तपाईहरु भेरिएबल र न्युमेरिकल कन्स्ट्यान्ट र भेरिएबलको युज गरेर तपाईहरुले अल्जेब्रामा गर्नुहुन्छ हैन, कसरी एडिङ गर्नुहुन्छ, कसरी लाइक टर्म लाइक टर्म एडिङ गर्नुहुन्छ, त्यसै गरी तपाईहरुले ट्रिग्नोमेट्रीको रुलमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल तपाईहरुलाई जस्तै x plus x छ भने तपाई अल्जेब्रामा के गर्नुहुन्छ, x plus x छ भने एडिसन रुलमा है, हामी एडिसनमा रुलमा छौँ, x plus x that means 1x 1x भनेको कति हुन्छ, 2x हुन्छ भने अब ट्रिग्नोमेट्रीमा let be मानौ sin theta plus sin theta छ भने यो दुईटै लाइक टर्म लाइक टर्म, जस्तै हामी लाइक टर्म अनलाइक टर्म भन्छौँ हैन, दुईटै लाइक टर्म लाइक टर्म हुनु पर्यो, एडिसन गर्नु लाइक टर्म हुनु पर्यो, एडिसनमा 1x 1x छ भने 2x भयो। त्यस्तै तपाईहरुको ट्रिग्नोमेट्रीमा sin theta sin theta छ भने तपाईहरुको यो के हुन्छ, 2 sin theta हुन्छ स्टुडेन्ट्स है। यसै गरी तपाईहरुले अर्को इक्जाम्पल जस्तै 2y plus 3y छ भने तपाईले कति लेख्न सक्नुहुन्छ, यो 2y y y भनेको लाइक टर्म भयो हैन, 2y र 3y छ भने हामी 5y भनेर यसरी हामी तपाईको अल्जेब्रिक टर्ममा हामीले सोलुसन गर्छौँ। यसै गरी तपाईहरुले सेम यस्तै प्रोसेसमा जस्तै 2 tan alpha plus 3 tan alpha यसरी प्रोसेस गर्नु पर्यो भने ट्रिग्नोमेट्रीमा पनि सेम प्रोसेस हुन्छ अल्जेब्रा जस्तै। 2 tan alpha 3 tan alpha भनेको कति हुन्छ, 2 र 3 प्लस गर्नुहोस्, tan alpha tan alpha common of tan alpha हैन, 5 tan alpha भयो। यसरी हामीले प्रोसेस गर्न सक्छौँ। जस्तै तपाईहरुले यस्तै 2p plus 2q plus p plus 2q भनेर यस्तो क्वेसन आइदियो हैन। अल्जेब्रामा हामी यस्तो अवस्थामा के गर्छौँ, लाइक टर्म लाइक टर्म हामी प्लस गर्छौँ, 2p अनि p भनेको 3p भयो है, 2p plus 1p भनेको 3p, अनि 2q र 2q भनेको प्लस 4q भयो। हामीले लाइक टर्म लाइक टर्म के गर्नु, एडिसन गर्नु पर्यो है इन अल्जेब्रामा चाहिँ। अब तपाईहरुले यसै गरी तपाईहरुले ट्रिग्नोमेट्रीमा कसरी गर्न सक्नुहुन्छ भने ट्रिग्नोमेट्रीमा जस्तै इक्जाम्पल यस्तै तरिकाको 2 cos theta plus 2 sin theta plus cos theta plus sin theta यस्तो क्वेसन आइदियो। अब यो इक्वल टु कति हुन्छ त तपाईहरुले यसरी प्रोसेस गर्नु एडिसन रुल है। एडिसनमा हामीले लाइक टर्म लाइक टर्म जस्तै cos theta cos theta हैन, यो 1 cos theta, यो 2 cos theta, टोटल्ली 3 cos theta भयो स्टुडेन्ट्स है। अनि त्यसै गरी प्लस 2 sin theta र 1 sin theta भनेको 3 sin theta। हामीले यसरी चाहिँ प्रोसेस गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। ट्रिग्नोमेट्रिक टर्म र algebraic term same, algebraic term र ट्रिग्नोमेट्रिक टर्मको तपाईहरुलाई रिलेसन तपाईहरुलाई सिकाएर रहेको छु स्टुडेन्ट्स है। तपाईहरुले अल्जेब्रिक कुरा, अल्जेब्रिक तपाईहरुले गर्न सक्नुहुन्छ। अल्जेब्रिक तपाईहरुलाई थाहा छ भने अल्जेब्रिक टर्महरू एडिसन कसरी गर्न सकिन्छ भने त्यही रुल चाहिँ तपाईहरुले ट्रिग्नोमेट्रिक रेसियोमा पनि तपाईहरुले अपरेसन गर्न सक्नुहुन्छ। अनि यसै गरी तपाईहरुलाई 2 नम्बरमा मैले सब्ट्र्याक्सनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। सब्ट्र्याक्सन, TRACTIN सब्ट्र्याक्सनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै मानौँ 5y minus 2y छ भने अब यो चाहिँ सब्ट्र्याक्सन होइन, सेम त्यही हो होइन। अब 5y बाट 2y घट्यो भने तपाईहरु 5 बाट 3 2 घटाउनुहोस्, 3y remain भयो है। यस्तै तपाईहरुले अब ट्रिग्नोमेट्रिक प्रोसेसमा जस्तै मानौँ 2 sin theta छ भने sin theta minus गर्दा कति हुन्छ स्टुडेन्ट्स? यो भनेको 1 sin theta हो। 1 sin theta भनेको 2 sin theta minus 1 sin theta भनेको 1 sin theta remain हुन्छ है। यसरी हामीले सब्ट्र्याक्सन रुल पनि प्रयोग गर्नुपर्छ स्टुडेन्ट्स। जस्तै मानौँ 3a minus b minus a plus 2b छ भने अब तपाईँ यसको प्रोसेस गर्नुहोस् त, अल्जेब्रिकमा कसरी गर्नुहुन्छ? 3a minus 1a है, यो 1 a भनेको 1a, 3a बाट माइनस 1a गऱ्यो भने 2a हुन्छ होइन। त्यस्तै माइनस b अनि प्लस 2b, minus b र प्लस 2b कति हुन्छ स्टुडेन्ट्स? माइनस 8 प्लस 2b, 2b बाट माइनस 1b घटाउँदा प्लस b हुन्छ है। अब यसै गरी तपाईहरुले ट्रिग्नोमेट्रिक टर्ममा पनि तपाईहरुले आफ्नो प्रोसेस गर्न सक्नुहुन्छ। जस्तै example of tan theta minus cot theta अनि तपाईको minus tan theta plus 2 cot theta भनेर यस्तो क्वेसन आयो भने तपाईले कसरी गर्न सक्नुहुन्छ? 3 tan theta र tan theta हेर्नुहोस् है, tan theta tan theta common up भयो होइन, 3 बाट यसको अगाडि केही छैन भने 1 1 घटाउनुहोस्, 2 tan theta भयो है। यसपछि तपाईँ कटको हेर्नुहोस् त, कट 2 कट छ, यहाँ माइनस 1 कट छ, प्लस 2 कट छ, सिम्बल प्लसको छ, सो 2 बाट 1 गर्नुहोस्, 1 कट थिटा अथवा कट थिटा है। डाइरेक्टली हामी 1 थिटालाई 1 कट थिटालाई कट थिटा भनेर लेख्न पनि सक्छौँ। यसरी तपाईहरुले सब्ट्र्याक्सन रुल पनि गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सब्ट्र्याक्सन रुल अल्जेब्रिक टर्ममा र ट्रिग्नोमेट्रिक रेसियोमा, ट्रिग्नोमेट्रिक टर्ममा चाहिँ तपाईहरुको एउटै प्रोसेस हुन्छ। त्यसपछि स्टुडेन्ट तपाईहरुलाई म 3 नम्बरमा तपाईहरुलाई मल्टिप्लिकेसन रुलको बारेमा, अपरेसन मल्टिप्लिकेसनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। मल्टिप्लिकेसन हैन, मल्टिप्लिकेसनको बारेमा तपाईहरुलाई यो रुलको ट्रिग्नोमेट्रिक र अल्जेब्राको कस्तो रिलेसनसिप हुन्छ तपाईहरुलाई सिकाउन गइरहेको छु हैन। अब जस्तै हाम्रो मल्टिप्लिकेसन रुलमा a into a छ भने तपाईहरुले के लेख्न सक्नुहुन्छ? a into a भनेको a square हो भनेर बुझ्न सक्नुहुन्छ हैन। तपाईहरुको मल्टिप्लिकेसनमा कुनै पनि भेरिएबलहरू सेम भेरिएबल मल्टिप्लाई गर्दा पावर के हुन्छ, एडिङ हुन्छ भन्ने कुरा तपाईहरुलाई इन्डेक्स रुलहरूमा पनि तपाईहरुलाई थाहा पाउनुभयो होला हैन। त्यसै गरी जस्तै यस्तो अवस्थामा अब जस्तै sin theta into sin theta छ भने अब के हुन्छ त स्टुडेन्ट्स भन्नुहोस् त? सेम जस्तै यो ए sin theta भनेको ए हो अनि अर्को sin theta भनेको ए हो, ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ भने sin theta sin theta भनेको के हुन्छ? sin square theta हुन्छ स्टुडेन्ट है। यसरी हामीले लेख्न सक्छौँ। अब जस्तै तपाईहरुलाई यस्तो जस्तै 2x into 3x square equal to कति हुन्छ? 2x into 3x square equal to के हुन्छ? 2 into 3 6, x को पावर 1 x को पावर 2 भनेको x को पावर क्यू भनेर हामीले चाहिँ तपाईहरुको अल्जेब्रिक टर्ममा गर्नुहुन्छ है स्टुडेन्ट्स। अब तपाईहरुले यसै गरी चाहिँ तपाईहरुले ट्रिग्नोमेट्रिक रुल्समा पनि यो ट्रिग्नोमेट्रीमा पनि अपरेसन गर्न सक्नुहुन्छ। जस्तै 2 cos alpha into 3 cos square alpha। अब भन्नुहोस् त यसको एन्सर तपाईले जसरी अल्जेब्रिक गर्नुभयो त्यसरी गर्नुहोस् त। 3 2 जा 6 है, cos alpha a cos alpha cos square alpha भनेको cos cube alpha हुन्छ है स्टुडेन्ट। यसरी तपाईहरुले पावर एडिङ गर्न सक्नुहुन्छ, मल्टिप्लाईमा पावर एडिङ गर्न सक्नुहुन्छ स्टुडेन्ट्स है। यसरी हामीले के अल्जेब्रिक टर्म र ट्रिग्नोमेट्रिक टर्मको ट्रिग्नोमेट्रिक्समा चाहिँ तपाईहरुले यसरी चाहिँ अपरेसन गर्न सक्नुहुन्छ। र एउटा इक्जाम्पल फेरि मैले तपाईहरुको माझ राखेँ। अर्को इक्जाम्पल जस्तै मानौँ AB plus AB equal to AB bracket 2A plus 3B छ भने तपाई यसलाई मल्टिप्लाई गर्नुहोस् त स्टुडेन्ट्स। यसलाई मल्टिप्लाई कसरी गर्न सकिन्छ? 2A भनेपछि के हुन्छ? 2 यसको अगाडि 1 छ, 1 2 जा 2 नै हुन्छ। ए ए ए स्क्वायर अनि बी को बी नै भयो हैन। अनि प्लस त्यसपछि यसले फेरि यसलाई गर्नुपर्ने हो नि 1 3 जा 3 अनि ए को ए बी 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 स्क्वायर हुन्छ हैन स्टुडेन्ट्स। यसरी गर्न सकिन्छ अल्जेब्रिक टर्ममा हैन। अब तपाईहरुले यसैले नै यस्तो किसिमको रुललाई तपाईहरुले अल्जेब्रा ट्रिग्नोमेट्रीमा कसरी गर्न सक्नुहुन्छ हेर्नु होला है। अब तपाईहरुले चाहिँ यस्तै किसिमको चाहिँ तपाईहरुलाई जस्तै sine alpha cos alpha bracket 2 sine alpha plus 3 cos alpha यस्तो किसिमको दियो। तपाईहरुले यो इक्वल टु प्रोसेस गर्नु पर्यो, यसको अपरेसन गर्नु पर्यो है। अब यसको कसरी हुन्छ स्टुडेन्ट हेर्नुहोस् त। साइन यसको अगाडि 1 छ, 1 साइन कस ए हो अनि 1 sine alpha cos alpha हो, 1 2 जा 2 है। यसलाई मल्टिप्लाई गर्नु पर्यो, फर्स्ट यसलाई मल्टिप्लाई गर्ने अनि यो दुईटैले यो अर्कोलाई मल्टिप्लाई गर्नुपर्छ हैन। अर्को टर्म र फर्स्ट टर्म र सेकेन्ड टर्मलाई 1 2 जा 2 अनि sine alpha sine alpha sine square alpha हुन्छ है। तपाईहरुले multiply sine theta sine theta sine square हुन्छ भन्ने थाहा छ तपाईहरुलाई। त्यसै भए sine square sine square sine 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 square भयो, कस अल्फाको कस अल्फा। अनि त्यसपछि चाहिँ अब चाहिँ त्यसो नेक्स्ट टर्मको पालो अनि साइन अल्फाको साइन अल्फा 3 1 जा 3 हैन, साइन अल्फा अनि cos alpha cos alpha cos square alpha। यसरी चाहिँ तपाईहरुले अर्को टर्मको पनि गर्न सक्नुहुन्छ। यसरी हामीले मल्टिप्लिकेसन रुल पनि युज गर्न सकिन्छ स्टुडेन्ट्स है। अब त्यसपछि तपाईहरुले अर्को मल्टिप्लिकेसन रुलमा तपाईहरुले स्क्वायरिङ जस्तै फर्मुलाहरू हुन्छ हैन, जस्तै फर्मुला जस्तै A minus B A plus B भयो भने हामीले यसको फर्मुला भनेको equal to A square minus B square भन्ने हुन्छ हैन। यसै गरेर तपाईहरुले यदि अल्जेब्रिक ट्रिग्नोमेट्रिक टर्ममा साइन अल्फा ए अथवा हैन अल्फा जे पनि आउन सक्छ प्लस कस अल्फा अनि एकचोटि माइनस एकचोटि प्लस भयो भने sine alpha minus cos alpha भनेर यस्तो दुईटा फ्याक्टरमा दियो। यसको फर्मुला चाहिँ के हुन्छ होला? ए भनेको साइन भनेको ए, कस भनेको बी जस्तै आयो स्टुडेन्ट्स है। यस्तो अवस्थामा के गर्ने? Sine square A minus cos square A हुन्छ स्टुडेन्ट्स। यसरी चाहिँ हामीले गर्न सक्छौँ है। यसरी हामीले अल्जेब्रिक टर्म र ट्रिग्नोमेट्रिक टर्मको रिलेसनसिप हामीले गर्न सकिन्छ स्टुडेन्ट्स है। अब चाहिँ तपाईहरुलाई मैले अर्को रुलतर्फ लिन्छु जुन डिभाइड रुलमा हैन। अब डिभाइडमा हामीले कसरी गर्न सकिन्छ, त्यसपछि चाहिँ डिभिजन रुल पछि अल्जेब्रिक फर्मुलाहरू पनि तपाईहरुलाई म देखाउने छु। अल्जेब्रिक टर्म फोर्थमा डिभिजन रुल, डिभिजनमा चाहिँ जस्तै तपाईहरुले अल्जेब्रिकमा के गर्न सक्नुहुन्छ स्टुडेन्ट, जस्तै एक्स डिभाइड एक्स भनेको कति हो, एक्सले एक्सलाई डिभाइड गर्यो भने 1 हुन्छ हैन। अब जस्तै अब ट्रिग्नोमेट्रीमा चाहिँ कस्तो हुन्छ, ट्रिग्नोमेट्रीमा हामीले कसरी गर्न सकिन्छ, जस्तै मानौ cos theta divide cos theta भनेको कति होला स्टुडेन्ट भन्नुहोस् त। Cos theta divide cos theta भनेको नि 1 हुन सक्छ, 1 हुन्छ हैन। कसले कसलाई डिभाइड गर्यो 1 नै हुने भयो नि हैन। त्यस्तै जस्तै 4x square divide 2x गर्यो भने कति हुन्छ स्टुडेन्ट, 2 ले 4 लाई डिभाइड गर्नुहोस् 2 हुन्छ। अनि एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दा कति हुन्छ, एक्स रिमाइन्ड हुन्छ डिभाइडमा पावर माइनस हुन्छ, 2बाट 1 माइनस गर्दा 1 हुन्छ, 2x भयो हैन। यसै गरी तपाईहरुले यतातिर पनि गर्न सक्नुहुन्छ, जस्तै 4 sine square theta divide 2 sine theta। अब तपाईले यसलाई डिभाइड गर्न सक्नुहुन्छ, तपाईँले यसलाई डिभाइड गर्दा टूले फोरलाई डिभाइड गर्दा कति भयो स्टुडेन्ट्स? टूले फोरलाई गर्दा टू भयो हैन। साइन थिटा भनेको साइनको पावर 1 हो, अनि साइन स्क्वायर थिटालाई साइनले डिभाइड गर्दा कति हुन्छ? साइन स्क्वायर साइन थिटा हुन्छ है। यसरी यसलाई हामी डिभाइड गर्न सक्छौँ स्टुडेन्ट्स है। ओके स्टुडेन्ट्स, अब जस्तै एउटा इक्जाम्पल तपाईँहरूलाई फेरि मैले अर्को एउटा इक्जाम्पल दिएँ, जस्तै 12 एक्स पावर 4 वाईको पावर 5 डिभाइड 3 एक्सको पावर स्क्वायर अनि वाई 3 छ भने अब यसको एन्सर कति हुनसक्छ स्टुडेन्ट भन्नुहोस् त। 3ले 12लाई डिभाइड गर्नु पऱ्यो है, 3 4 जा 12 अनि एक्स पावर वाई छ, एक्स पावर 3 छ। डिभाइडमा पावर तपाईँले के हुन्छ भन्ने कुरा थाहा छ हैन। वाईको पावर सरी ए एक्स पावर वाई लेखेँ स्टुडेन्ट, तपाईँहरूले हेर्नुहोस् त एक्सको पावर 4 हो है, यसमा एक्सको पावर 4, एक्सको पावर 4 हो। एक्सको पावर 4 छ भने यहाँ एक्स पावर 2 छ भने एक्सको पावर 4 माइनस 2 गर्दा कति हुन्छ? एक्सको पावर स्क्वायर नै हुन्छ। अब यहाँ वाईको पावर 5 छ, वाईको पावर 3 छ भने वाईको पावर 2 हुने भयो स्टुडेन्ट है। यसरी तपाईँहरूले यसको चाहिँ ट्रिग्नोमेट्रिकमा पनि एप्लिकेसन गर्न सक्नुहुन्छ, सेम यसरी एप्लिकेसन। जस्तै तपाईँहरूलाई यसैको इक्जाम्पल मैले दिइरहेको छु, 12 कसको पावर 4 थिटा साइनको पावर 5 थिटा हैन। तपाईँ एक्स भनेको कस हो हैन, एक्स भनेको कस हो, वाई भनेको साइन हो भनेर बुझ्नुहोस् कि स्टुडेन्ट्स है। यसरी चाहिँ बुझ्न सकिन्छ। साइन कसको पावर 4 साइनको पावर 5 है, divide 3 sine square theta cos cube theta है। अब यसले डिभाइड गर्दा के हुन्छ, यो इक्वल टु कति हुन्छ एन्सर भन्नुहोस् त स्टुडेन्ट्स। 3ले 4 2लाई गर्दा 4 हुन्छ हैन, सेम टु सेम हुन्छ। अब कस कस जस्तै तपाईँले कस अगाडि आयो साइन अगाडि आयो हैन, अब तपाईँले कस र कस मिलाउन सक्नुहुन्छ अथवा के भयो फरक परेन हैन। 4 कस र कस छ भने कस थिटा हैन, 4बाट 3 माइनस गर्दा 1 मात्र हुन्छ, कस थिटा भयो है। साइन थिटा को पावर 5 छ अनि साइन स्क्वायर थिटा छ हैन। यहाँ अब साइन थिटा साइन थिटा आयो अनि 5बाट 2 माइनस गर्दा 3 साइनको पावर क्युब चाहिँ यसको एन्सर हुन्छ स्टुडेन्ट। यसरी तपाईँहरूले डिभिजन रुलको पनि युज गर्न सक्नुहुन्छ। डिभिजन रुललाई पनि हामीले यसरी युजिङ गर्न सक्छौँ। डिभिजनको अल्जेब्रिक डिभिजन रुल र तपाईँको ट्रिग्नोमेट्रिक डिभिजन रुलको प्रयोग गर्न सकिन्छ स्टुडेन्ट्स। अब चाहिँ तपाईँहरूलाई विभिन्न किसिमका फर्मुलाहरू, अल्जेब्रिक फर्मुलाहरू र तपाईँको ट्रिग्नोमेट्रिक फर्मुलाहरूमा एउटै किसिमको कसरी रिलेसनसिप हुन्छ भन्ने बारेमा तपाईँहरूलाई केही फर्मुलाको बारेमा, अल्जेब्रिक फर्मुलाहरूको बारेमा चाहिँ अल्जेब्रिक फर्मुलालाई युज हामीले फर्मुलाहरूको युज ट्रिग्नोमेट्रीमा कसरी गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई बुझाउनु गरेको छु स्टुडेन्ट। फर्मुलाको बारेमा, जस्तै फर्मुलाको बारेमा तपाईँहरूलाई थाहा नै छ हैन। ए प्लस बी को होल स्क्वायर भनेको तपाईँहरूलाई थाहा छ नि स्टुडेन्ट्स। ए प्लस बी को होल स्क्वायर भनेको A square plus 2ab plus B square हुन्छ स्टुडेन्ट्स हैन। A square plus 2ab plus B square हुन्छ भने अब जस्तै साइन थिटा प्लस कस थिटाको होल स्क्वायरको फर्मुला के हुन सक्छ स्टुडेन्ट्स? यसलाई चाहिँ हामी अल्जेब्रिक टर्ममा कसरी युज गर्न सक्छौँ भने साइन भनेको ए हो, कस भनेको बी हो, त्यसरी सम्झिनुहोस् है। ए स्क्वायर छ भने साइन स्क्वायर होला हैन। त्यसपछि 2 को फर्मुला भयो, ए भनेको साइन थिटा, बी भनेको cos theta plus B square भनेको कस स्क्वायर थिटा लेख्न सकिन्छ स्टुडेन्ट है। यसरी पनि हामीले युजिङ बाई फर्मुला, जस्तै अल्जेब्रिकमा तपाईँले यो फर्मुला युज गर्नुहुन्छ भने ट्रिग्नोमेट्रीमा यो फर्मुला युज गरेर तपाईँले एप्लिकेसन गर्न सक्नुहुन्छ हैन। यसरी पनि फर्मुला युज गर्नुहुन्छ सकिन्छ भनेर तपाईँहरूलाई सिकाइरहेको स्टुडेन्ट्स है। जस्तै ए माइनस बी को होल क्युब, जस्तै ए प्लस बी को होल स्क्वायर भनेर ए माइनस बी को पनि तपाईँले गर्न सक्नुहुन्छ यस्तै तरिकाले हैन। ए माइनस बी को होल क्युबको फर्मुला तपाईँहरूलाई थाहा छ होला, A plus B A square minus माइनस ए माइनस बीका होल क्युबको फर्मुला चाहिँ तपाईहरुले चाहिँ दुईटा तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ हैन। ए माइनस हैन, ए प्लसको है, ए प्लस बीको होल क्युबको फर्मुला, ए प्लस बीको होल क्युब, सरी माफ गर्नुलाई, यसलाई चाहिँ हामीले यस्तो तरिकाले यो अनुसारको फर्मुला पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ हैन। ए माइनस बीको होल क्युबको फर्मुला चाहिँ तपाईहरुको ए माइनस बीको होल क्युबको फर्मुला चाहिँ तपाईहरुले ए प्लस बी नभएर a cube minus 3 a square b अनि प्लस 3 ए बी स्क्वायर अनि माइनस बी क्युब हुन्छ हैन। ए माइनस बी को होल क्युबको formula a cube minus 3 a square b plus 3 a b square minus b cube हुन्छ भने यसरी हामीले चाहिँ तपाईहरुको ट्रिग्नोमेट्रीमा पनि युज गर्न सक्छौँ। जस्तै मानौ sine theta plus cos minus cos थीटाको whole क्युबको फर्मुलालाई हामीले त्यसरी नै एप्लिकेसन गरेर हामी निकाल्न सक्छौँ स्टुडेन्ट्स। जस्तै ए क्युब छ भने हामीले के गर्नु पर्यो, साइन क्युब गर्नु पर्यो है, अनि माइनस त्यसपछि के छ 3 छ भने तपाई पनि 3 लेख्नुहोस्, ए स्क्वायर छ भने ए स्क्वायर भनेको साइन स्क्वायर गर्नुहोस्, साइन स्क्वायर थिटा, त्यसपछि बी छ भने हामीले के लेख्नु पर्यो कस थिटा अनि plus 3 sine theta cos square theta minus cos cube theta। यसरी चाहिँ तपाईहरुले ट्रिग्नोमेट्रीको फर्मुला पनि बनाएर युज गर्न सक्नुहुन्छ, एप्लिकेसन गर्न सक्नुहुन्छ। एउटा आज चाहिँ लास्ट, अबको लास्ट मैले तपाईहरुलाई एउटा ए क्युब प्लस बी क्युबको फर्मुलालाई एप्लिकेसन गरेर देखाउँछु students. A cube plus B क्युबको formula तपाईहरुलाई अल्जेब्रिक टर्ममा थाहा छ हैन, a plus b a square minus ab plus b square हो स्टुडेन्ट्स हैन, तपाईहरुलाई थाहा छ यो। अब यसलाई हामीले अल्जेब्रिक टर्ममा ट्रिग्नोमेट्रीमा कसरी युज गर्छौँ हामी हेर्नुहोस् त। जस्तै मानौ sine theta plus cos theta को होल क्युब छ भने तपाईहरुले यसलाई चाहिँ कसरी फर्मुला खोल्न सक्नुहुन्छ, सेम त्यस्तै तरिकाले sine theta plus cos theta हैन, ए प्लस बी भने जस्तै फर्स्टमा लेख्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, ए स्क्वायर भनेको साइन स्क्वायर थिटा अनि माइनस एबी, हेर्नुहोस् है एबी भनेको साइन थिटा कस थिटा अनि प्लस बी स्क्वायर भनेको कस स्क्वायर थिटा। यसरी हामीले के गर्नुपर्छ, युजिङ बाई फर्मुला ट्रिग्नोमेट्रिक रेसियोमा हामीले चाहिँ फर्मुला अल्जेब्रिक टर्महरूको पनि कसरी युज गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई यो मैले यो लेसन यसको बारेमा चाहिँ अपरेसनको बारेमा चाहिँ तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराएँ स्टुडेन्ट्स। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तपाईहरुले आफ्नो लाइक सेयर कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला र अन्य किसिमका यस्तै किसिमका भिडियोहरू चाहिँ तपाईहरुलाई यदि आवश्यकता छ, तपाईहरुले सिक्न चाहनुहुन्छ भने कमेन्टमा नेक्स्ट भिडियो भनेर तपाईहरुले टाइप गर्न सक्नुहुन्छ र यस्तै किसिमका विभिन्न ट्रिग्नोमेट्रिक अथवा विभिन्न किसिमका भिडियोहरूको बारेमा चाहिँ म तपाईहरुमाझ अन्य भिडियोहरू पनि ल्याउने छु र अहिले चाहिँ यो भिडियोबाट म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, thank you.